हेलो। यस जगतकै मालिक सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त्यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी ससम्मान गर्न चाहन्छु हामी सबैजनाको अग्रज अगुवा हुनुहुन्छ सन्तोषी म्याम हजुर र रविन्द्र सर हजुरको होल फ्यामिलीलाई पनि सरसम्मान गर्न चाहन्छु। त्यसै गरी टाढाको दूरीलाई नजिक बनाउँदै हामी सबैलाई उत्साहित बनाउनु हुने लालसिंह सर हजुर र निर्मला म्यामको होल फ्यामिलीलाई पनि सरसम्मान गर्न चाहन्छु। त्यसै गरी आज गामसा शाखाबाट पाल्नुहुने हाम्रो प्रमुख सर हजुरलाई पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। त्यसै गरी केन्द्रबाट पाल्नुहुने हाम्रो अजिता म्याम हजुरलाई पनि सरसम्मान गर्न चाहन्छु। त्यसै गरी यसै शाखामा पनि ईश्वरको कार्य गरिरहनुहुने निरजन म्याम हजुर सर हजुरलाई पनि सरसम्मान गर्न चाहन्छु। बाजावादनमा साथ दिनुहुने हाम्रो सर हजुर म्याम हजुरलाई पनि सरसम्मान गर्न चाहन्छु। त्यसै गरी आज क्यामेरामा हामीलाई साथ दिनुहुने विपिन सर हजुरलाई पनि सरसम्मान गर्न चाहन्छु। त्यसै गरी आज उत्साहितको लागि बुधबारको महिमाको लागि उपस्थित हुनुहुने सम्पूर्णलाई पनि एकै मुष्टमा सरसम्मान गर्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाही भन्नुपर्दा सबैजनाले सुन्नै सक्नुभएको थियो भने पनि फेरि नै भन्ने छु होइन। गवाही भन्नुपर्दा घर घरै जस्तो थिएन, घर त कहाँ जङ्गल जस्तो के के जस्तो थियो होइन। मिलेको अवस्था थिएन भने जबबाट सुसमाचार पायौँ त परमेश्वरले चारजनाको परिवार चारैजना एकै मुष्टमा बसेर महिमा गर्ने योग्य चाहिँ पिताले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। समस्या भन्नुपर्दा जिउमा किरा हिँड्थ्यो, मनमा अशान्ति थियो होइन। मम्मीलाई ग्यास्ट्रिक थियो, मम्मीलाई पाठेघरको समस्या थियो, मम्मीको दाहिने हात चल्दैन थियो, बाबालाई डाइरिया हुन्थ्यो होइन, बाबालाई चाहिँ पत्थरी पनि थियो, युरिक एसिड थियो। संसारले अनेकौँ ट्याग लगाएको थियो भने जबबाट परमेश्वरमा लोभी जसको नअङ्गीकार गर्यौँ त परमेश्वरले भलचङ्ग राखिदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जति नै ठाउँ गए पनि कहीँ पनि उद्धार भएको थिएन। मम्मीले 4 बजे उठाएर राति 2 बजे उठाएर ट्याक्सीमा हालेर कहाँ कहाँ लानुहुन्थ्यो होइन। हरेकौँ मठ मन्दिर यो नेपालको त धेरै ठाउँ नै घुमियो होला होइन, तर कहीँ पनि शान्ति पाएको थिएन। किनभने त्योसँग आँखा त थियो तर देख्दैन थियो, कान त थियो तर सुन्दैन थियो होइन। हाम्रो पुकार हामीले सुनाउँथ्यौँ तर त्यसको कान भएको बावजुद पनि त्यसले सुन्दैन थियो। तर आज होइन हामीले हाम्रै कान, हाम्रै आँखा, हाम्रै शरीर, हाम्रै रगत र हाम्रै जगत सृष्टि गर्नुहुने परमपिता परमेश्वरलाई सुनायौँ त आज सुनाएपछि उहाँले पुकार सुन्नुभयो त आज भलचङ्ग परमेश्वर पिताले राखिदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो शरीरमा मेरो यति किरा हिँड्थ्यो कि होइन, मनमा अशान्ति यति थियो कि जति नै धामी झाँक्रीलाई पनि घरमा उनीहरूको लागि एउटा छुट्टै बासस्थानै बनाइसकेका थियौँ होइन। उनीहरूको लागि भनेर एउटा छुट्टै रुम, दुईवटा छुट्टै रुम, कतिजना आउँछ के आउँछ सबै पेवा व्यवस्था सबै उनीहरूको लागि राखेको थियौँ। हाम्रो लागि बरु हामी भुइँमै सुत्छौँ भनेर पनि उनीहरूलाई राखेको थियो भने कहिले पनि उद्धार पाएको थिएन। घरमा चाहिँ भूत आउँथ्यो के, अब एक्लै मम्मी बाबा अब काममा हिँड्नुहुन्थ्यो भने म एक्लै बस्ने अवस्था नै थिएन घरमा होइन। ट्याक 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 हिँडेको अवस्था आउँथ्यो। म एक्लै टोइलेटै जान सक्दिनँ थिएँ बत्ती भएन भने। अब तल भराइन्छु भने मम्मीहरू माथि हुनुहुन्छ भने म दौडेर जानु पर्थ्यो क्या, एक्लै हिँड्नै सक्दिनँ थिएँ म होइन। कोहीसँग पनि म बोल्नै सक्दिनँ थिएँ। धेरै अहङ्कार थियो, धेरै रिस थियो। त्यो शैतानले त्यस्तो गराएको थियो भने मेरो अहङ्कार भन्नुहुन्छ भने कहाँ माथि पुगिसक्थ्यो होला अहिले मैले ईश्वर नचिनेको भए। तर आज परमेश्वरलाई चिनेपछि यो अहङ्कार पानी मुनि राखिदिनु भएको छ, पैताला मुनि राखिदिनु भएको छ, धैर्यता र नम्रताको आत्मा चाहिँ परमेश्वरले दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई म अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी एकचोटि मैले चिउरा खाएको थिएँ भने घाँटीमा सिन्का अड्केको थियो होइन। सिन्का अड्किँदा अब नर्मल मानिसहरूलाई कस्तो हुन्छ होइन, सांसारिक मानिसहरूलाई कस्तो हुन्छ, डरको आत्मा यतिकै उतिखेर आउँथ्यो भने। तर मैले परमेश्वरलाई मागेँ, पुकारेँ, अन्य भाषामा बसेँ, आदर सम्मान छुटाएँ, भलचङ्ग पारिदिनु भयो परमेश्वरले, घाँटीको सिन्का पनि हटाइदिनु भयो। त्यसमा पनि ईश्वरलाई म अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। संसारमा मैले हरेक कुरा आँट्दाखेरि पनि मलाई कुनैमा असफल हुँदैन थियो होइन, हरेक कुरामा तुच्छमा लागेको थियो शैतानले भने आज परमेश्वरलाई चिने त परमेश्वरले मलाई अँगाल्नु भयो त हरेक कार्यमा उच्चमा स्थानमा राखिदिनु भएको छ। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अहिलेको सिनारी हेर्दा अहिलेको जमानामा होइन हरेक कार्यमा अघि बढ्न हामी जरुरी छ, तर अघि बढ्दाखेरि शैतानले चाहिँ हामीलाई ढलाउन खोज्छ। तर अहिले अरूहरूलाई ढलाउनु।
भएको थियो, मम्मी सँगसँगै म पनि जुटेको थिएँ। तर मम्मी सँगैसँगै जुट्दाखेरि पनि मेरो शरीर मात्र गएको थियो होइन, आत्मा गएको थिएन। शरीर कसरी गएको थियो भन्दाखेरि मम्मीले मलाई खानेकुरा किनिदिनुहुन्थ्यो, त्यसको लोभ लालचमा म महिमा जान्थेँ। कुन वचनले कुन भजनले उत्साहित होला भनेर मम्मीले मलाई लानुहुन्थ्यो, तर मेरो आत्मा हुँदैन थियो त्यहाँ होइन, खानेकुरा मात्र आत्मा हुन्थ्यो। तर जबबाट मम्मी मात्र जुट्नुभयो त समस्याहरू पनि हल त भइसकेका थिए, तर मेरो शरीरमा पाइल्स जस्तो समस्या फेरि लकडाउनको समयमा आएको थियो होइन। त्यो समयलाई म कसरी लड्ने त भन्दाखेरि म त्यस समयदेखि चाहिँ अगाडि बढ्न थालेँ के होइन। मम्मी त जुट्नुहुन्थ्यो, मम्मी जुट्दा जुट्दै हाम्रो घरको समस्याहरू होइन, हामीले नयाँ घर पनि लियौँ, त्यो पनि समस्या हल बनाउनु भयो। जति पनि ऋणहरू थियो भने पनि परमेश्वरले हटाइदिनु भयो मम्मीको द्वारा होइन। त्यस्तो हुँदाहुँदै मेरो शरीरमा चाहिँ महिनावारीको पनि समस्या थियो, महिनावारीको समस्या पनि मेरो भलाचङ्ग भइसकेको थियो। 6 महिनापछि हुन्थ्यो, घरि 3 महिनापछि हुन्थ्यो होइन। हुँदा पनि अब धेरै पेट दुख्थ्यो, तर पाइल्सको समस्या मलाई केही थाहा नै थिएन होइन, कसरी आयो त रगत, कसरी यस्तो भयो त भन्दा पनि अब म टोइलेट बस्दा पनि भजन सुन्थेँ, वचन सुन्थेँ होइन। त्यति बेलादेखि म उत्साहित भएँ त त्यति बेलाको उत्साहित आज परमेश्वरले यति उत्साहित बनाइदिनु भएको छ। त्यसमा पनि ईश्वरलाई म अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। आज अदृश्य परमेश्वरले दृश्य कार्य गर्नुभएको छ। अदृश्य कसरी गर्नुभयो त भन्दाखेरि अदृश्य अस्पताल बनाएर, अदृश्य डाक्टर बनेर अदृश्य अपरेसन गरिदिनु भयो शरीरमा होइन। कुनै कसैले नसकेको काम चाहिँ परमेश्वरले खुद गरिदिनु भयो। कुलतमा लागेको अवस्थामा पनि अदृश्य सुधार केन्द्र बनेर परमेश्वरले भलाचङ्ग राखिदिनु भयो। अदृश्य न्याय पाएको थिएन भने पनि अदृश्य न्यायाधीश बनेर परमेश्वरले भलाचङ्ग राखिदिनु भयो। त्यसमा पनि ईश्वरलाई म अनेक यतिको धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै गरी परमेश्वर पिताले मलाई एउटा नयाँ गवाही दिनुभएको छ होइन। गएको शुक्रबार र गएको शनिबार चाहिँ म गाम्चा शाखामा जुटेको थिएँ राजु सरहरूकोमा। राजु सर हजुरले पनि मलाई धेरै उत्साहित बनाउनु भएको थियो। शाखामा पनि कति ठुला ठुला गवाही, कति राम्रो वचन, कति राम्रो महिमा परमेश्वरले दिनुभएको छ। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष तथा उच्च सम्मान गर्न चाहन्छु। गएको शुक्रबार मेरो भिसा इन्टरभ्यू थियो होइन युएसको। मैले त्यो युएसको लागि धेरै प्रिपेयरै गरेको थिइनँ। मेरो के योजना थियो भन्दाखेरि म पहिल्यैदेखि तेक्वान्दो खेलाडी भएर होइन, गुरुहरू सबैजना आर्मी बन्नुभएको थियो, अनि मलाई पनि म पनि आर्मी बन्छु, म पनि हुन सक्छु कि क्या हो जस्तो लाग्थ्यो। तर एक्कासी मलाई 12 सकेपछि चाहिँ होइन म एकचोटि बाहिरको लागि ट्राई गर्छु, भएन भने चाहिँ युएसमा भएन भने चाहिँ म आर्मीमा, लाइक यो पहिला चाहिँ बाहिर ट्राई गर्छु, भएन भने चाहिँ म आर्मी बन्छु, मलाई सोच आयो होइन। त्यसपछि मैले बाहिरको प्रोसेसिङ गरेँ। बाहिरको प्रोसेसिङ गर्दाखेरि पनि मलाई धेरै काम सहजता परमेश्वरले दिलाउनु भयो होइन। त्यसपछि मेरो इन्टरभ्यूको डेट आयो, अनि इन्टरभ्यू भएपछि पनि म महिमामा त जुट्दै थिएँ। त्यसपछि अनि इन्टरभ्यू भयो। इन्टरभ्यू शुक्रबारको बिहान थियो। अनि इन्टरभ्यूको बिहान हुँदाखेरि मलाई केही डरको आत्मा नै थिएन होइन। बिहान मम्मीसँग चङ्गाइ लिएर गएको थिएँ, प्रार्थना गरेको थिएँ, अन्य भाषामा बसेको थिएँ। त त्यहाँ उभिँदा उभिँदै पनि अन्य भाषा प्रार्थना गर्दै बसेको थिएँ भने जब त मेरो पालो आयो, जब म बोल्न थालेँ, म बोलिनँ कि स्वयं परमेश्वर मेरो मुखारबिन्दु भएर बोल्नुभयो कि मैले त्यस्तो खतरा बोलेँ कि होइन। मलाई कुनै डरको आत्मै थिएन। अब कसैले त सोच्नुपर्छ नि होइन, कसैले प्रिपेयर गर्नुपर्छ। मैले त्यस्तो केही नै गरिनँ, किनभने मसँग परमेश्वर हुनुहुन्थ्यो। मैले परमेश्वरलाई मागेको थिएँ, मैले मेरो परिवारको के हो मैले बोल्न सकौँ, म के को लागि जान लागेको है पिता, मैले बोल्न सकौँ भनेर हिम्मत मागेको थिएँ, याप मागेको थिएँ, त परमेश्वरले पुरा गरिदिनु भयो। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद। मैले मेरो भिसा लागोस्, मेरो जबरजस्ती भिसा लागोस् होइन, म यहाँ बस्दिनँ, म चाहिँ मेरो जबरजस्ती भिसा लागोस् पनि मागेको थिइनँ मैले। हजुरको इच्छा जे हुन्छ, हजुरको चाह जे हुन्छ होइन, हजुरको महिमा जुन ठाउँमा लगेर गर्नुपर्ने हजुरले योग्यता गराउनु भएको छ त्यही चाहिँ गर्नुहोस् है पिता भनेको थिएँ। त भिसा लाग्ने योग्य चाहिँ परमेश्वरले गराउनु भयो। त्यसमा पनि ईश्वरलाई म अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै गरी अब मेरो शुक्रबारको फ्लाइट छ होइन, शुक्रबार चाहिँ परमेश्वरको महिमा उता पनि गर्ने नै छु, किनभने यहाँ जतिको उत्साहित भए त उता पनि हुने नै छु। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। अब हजुरहरू भन्नुहुन्छ मैले भिसा कसरी पाएँ होइन, भिसा पाउनलाई केही गर्नै पर्दैन क्या। हामीले भिसा पाउनलाई के गर्नुपर्छ भन्दाखेरि हामीले महिमा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, उत्साहित हुनुपर्छ। तर त्योभन्दा नि मेन चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रेमको आत्मा चाहिँ हामीले गर्नुपर्छ क्या। किनभने प्रेम भएन भने, प्रेम भनेको व्यभिचारीवाला प्रेम होइन कि प्रेमवाला प्रेम होइन, एकअर्कालाई गर्नेवाला प्रेम, उहाँहरूको भावना बुझ्नेवाला प्रेम चाहिँ हामीले गऱ्यौँ भने चाहिँ उहाँलाई प्रेमले अँगाल्यौँ भने, उहाँलाई प्रेमले सँगाल्यौँ भने, महिमामा उत्साहित बनायौँ भने चाहिँ परमेश्वर पिताले यत्तिकै हरेक कार्यमा उच्च स्थानमा राखिसक्नु भएको छ। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। म महिमामा नजुटेको भए यदि मैले प्रेम हजुरहरूलाई, हाम्रो होइन, हाम्रो योजनाले हुने भएको भए त हामीले 4 वर्ष अगाडि नै, लकडाउनभन्दा अगाडि नै हामीले महिमा पाइसकेका थियौँ। तर होइन, हामी ईश्वरको योजनालाई कुर्छौँ भनेर आज उद्धार शान्ति केन्द्रमा आबद्ध भएर अघि बढेर हजुरहरूलाई उत्साहित भएर हजुरहरूको उद्धारका लागि आज महिमा खुल्ने योग्य चाहिँ परमेश्वरले बनाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई म अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। आज मलाई उच्च स्थानमा राख्नु भएको छ भने हजुरहरूलाई पनि पक्कै राख्नुहुनेछ। त्यसै गरी प्रेमको भावना राख्नुहोला। परमेश्वरले भन्नुभएको छ कि जसले मेरो वचनलाई पालना गर्छ उनीहरूले अनुशासित र एउटा क्रियाशील जीवन जिउनेछन् भन्दाखेरि आज त्यो वचन चाहिँ परमेश्वरले मेरो जीवनमा पुरा गर्नुभएको छ। त्यसमा पनि ईश्वरलाई म अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। आज म यति उत्साहित हुनुको कारण चाहिँ मेरो मम्मी हुनुहुन्छ। त्यति बेला मलाई होइन 7 महिनासम्म बुधबार र शनिबार अब एक एक झोला किन्दाखेरि कति चाहिँ खर्च भयो होला, त्यति खर्चको लगानी चाहिँ आज हजुरहरूको सामु यति उत्साहित बनाउँदा हजुरहरूले देख्नु नै सक्नुहुनेछ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै कारण अब हजुरहरूको बालबच्चाहरू पनि मान्दैन भने केही चिन्ता छैन, अलिकति लोभ लालच देखाउने होइन, माछा खानु छ भने त्यसमा जाल हान्न पनि सिक्नुपर्छ चाहिँ मैले मम्मीबाट सिकेँ होइन। पछि पनि अब मैले कसैलाई अब उत्साहित बनाउन सक्नेछु भने मैले पनि उहाँहरूको लागि जाल हान्ने नै छु। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै कारण अब बालुवाखानी शाखामा त अब मेरो आजको अन्तिम महिमा हुनेछ, अन्तिम त हुने छैन, केही वर्षपछि हामी आएर फेरि पनि सँगै महिमा गर्ने नै छौँ। त्यतिखेरसम्म चाहिँ हजुरहरू सम्पूर्ण पनि यसै शाखामा अगाडि बढेर आजको जन भोलिको लिडर भएर चाहिँ अगाडि देख्ने होइन। मैले फेसबुकहरूमा पनि मम्मीहरूलाई सोद्धा पनि उहाँ चाहिँ यति अगाडि बढ्नु भएको छ भनेर सुन्ने चाहिँ मैले परमेश्वरले बनाइसक्नु भएको छ। त्यसमा पनि ईश्वरलाई अनेक धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त्यसै गरी म बाहिर हुँदाखेरि पनि युट्युबको माध्यमबाट धेरै माध्यमबाट मैले महिमाहरू, वचनहरू, गवाईहरू त सुन्ने नै छु, तर हजुरहरू अझै उत्साहित भएको देख्न चाहिँ मेरो चाहना छ होइन। किनभने आज यति उत्साहित हुनुहुन्छ हजुरहरू, म अबको 2 वर्ष 3 वर्षपछि आयो भने कति उत्साहित हुनुहुन्छ होला। त्यसमा पनि
ईश्वरलाई करोड करोड धन्यवाद